म तपाईहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो मुलुक, जुन मुलुकमा धर्म, परम्परा र संस्कृति यस्तै महत्त्वपूर्ण रूपले मान्ने मुलुकमा म वामपन्थी गठबन्धनलाई यो मुलुकको न संस्कृति, न धर्म, न परम्पराले उनीहरूलाई मत दिन रुचाउँछ। साथीहरू, विशेष गरी तपाईहरू यो निर्वाचन क्षेत्रमा आसीन हुनुहुन्छ। यही निर्वाचन क्षेत्रमा बुढा नीलकण्ठ पर्दछ, यही निर्वाचन क्षेत्रमा चारुमती विहार पर्दछ, यही निर्वाचन क्षेत्रमा पशुपतिनाथ र गुहेश्वरीको मन्दिरहरू छन्। यस्ता ठाउँमा के वाम गठबन्धन अगाडि बढ्न सक्छ साथीहरू? सक्दैन। यो क्षेत्र हरेक किसिमबाट तपाईहरू भाग्यमानी हुनुहुन्छ। म त शिवपुरीलाई बारम्बार जाने मान्छे हुँ। त्यो शिवपुरी चढ्न मलाई रहर लाग्छ। त्यस्तो राम्रो प्राकृतिक स्थल तपाईहरूको निर्वाचन क्षेत्रमा ठ्याक्क जोडिएर बसेको छ। मलाई लाग्दैन यस्तो प्राकृतिक स्रोत अरू कुनै राजधानीको नजिक यसरी रहेको छ जस्तो मलाई लाग्दैन। साथीहरू, लोकतान्त्रिक गठबन्धन एउटा अर्को कुराको वार्ता लिएर तपाईहरूको सामुन्ने आएको छ। यो मुलुक 20-22 वर्षदेखि चरम अस्थिरता भोगेर बसेको मुलुक हो। त्यही कारणले गर्दा यो मुलुकको अर्थतन्त्र बडो धीमा तालले अगाडि बढेको छ। यो परिस्थिति कायम राख्नु हुँदैन साथीहरू। उत्तरतिर चीन फड्को मारेर विकास गरिरहेछ, दक्षिणतिर हिन्दुस्तान फड्को मारेर विकास गरिरहेछ। हामी धीमा तालले अर्थतन्त्र अगाडि बढायौँ भने हामी एउटा आर्थिक भ्याक्युम बन्न जाने खतरा छ। त्यसैले साथीहरू, लोकतान्त्रिक गठबन्धन तपाईहरूलाई 5 वर्षसम्म स्थिर सरकार दिने प्रतिज्ञा सहित आइरहेको छ। साथीहरू, त्यो स्थिर सरकार भएपछि हिन्दुस्तान र चीन जस्तै हामी पनि फड्को मारेर विकास गर्न सक्छौँ भन्ने तपाईहरूलाई बताउन चाहन्छु। साथीहरू, यिनै कारणले तपाईहरूले मङ्सिर 21 गते श्री गगन कुमार थापालाई प्रतिनिधि सभामा र नरोत्तम वैद्य र साधुराम खड्कालाई प्रान्तीय सभामा रुखमा चिनो लगाई, छाप लगाई भोट दिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। एउटा अर्को मेरो अनुरोध छ साथीहरू, प्रत्यक्ष मत जम्मै रुखमा हाल्नुहोस्, तर अप्रत्यक्ष मत जुन आउँछ समानुपातिकको, त्यो चाहिँ जम्मै गोलाकार हलोमा राखिदिनुहोस्। यही चाहिँ मेरो अनुरोध। धन्यवाद।